भयो, त्यही भएर।
कि नमस्ते नराम्री आएको। हेर खानाहरू खाएको।
So hello everyone, welcome and welcome back to my new video. This is me Junu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी जाँदैछौँ बाहिर, किनभने हामी बाहिर नगएको पनि धेरै दिन भइसक्यो। अनि त्यस पछाडि धरानमा चाहिँ एकदमै गर्मी बढिराखेको छ। अनि आज हामी यसो बाहिर हावा खान निस्क्यौँ न त भनेर निस्किन लागेको, साँझ साँझ पनि परिसकेको छ। हामीले दिनभरि चाहिँ अरू नै काम गऱ्यौँ अनि बिजी बिजी पनि भयौँ। अनि आज चाहिँ यसो बाहिरतिर जाऊँ न त भन्ने सोच भयो, त्यही भएर हिँडेको। यता छ मेरो बहिनी, चाहिँ हाई।
हेलो
अनि यता छ अर्को मेरो बहिनी, हाई।
हेलो, कस्तो राम्रो देखियो।
अनि अनि
ए यहाँ चाहिँ यता यस्तो गर्नु
अब चाहिँ हामी जान लागेको छौँ। सो हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि यता छ हाम्रो ब्याकग्राउन्डलाई चाहिँ त्यति धेरै वाच नगर्नु होला, त्यसलाई चाहिँ इग्नोरै गरिदिनु होला, किनभने हाम्रो चाहिँ रुम यस्तै छ। अनि अब चाहिँ हामी जान्छौँ। सो हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब चाहिँ हामी लाग्यौँ। हामी चाहिँ अब जाँदैछौँ जाँदैछौँ, जाँदा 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 यस्तो छ है
त्यहाँ नारायण चोकसम्म हिँडेर आउने यति झरेको
बाटो चाहिँ यस्तो है। अनि हो त नि, तर यिनीहरूले यता भन, खासमा चाहिँ यतापट्टि रहेछ क्या, तर पनि केही छैन।
त्यो हो
अझै पनि हाम्रो डेस्टिनेसनमा हामी चाहिँ पुगेको छैनौँ, किनभने यस्तो अँध्यारो छ।
ला उतादेखि अझै यता त्यो नारायण चोकदेखि त्यो दाइले हेर दुःख गर्दै आउनु भएको
यो यता बाँध्दैछ एउटा, यता अर्को छ है। अनि म चाहिँ छु यतापट्टितिर यो।
त्यहाँ पल्लोपट्टि
ए अनि हामी आउने ठाउँ चाहिँ यो अरे लुना, ए युना अरे नाम पनि, खै नाम पनि केही यस्तो रहेछ यहाँनिर।
युना हौ माथि उयोमा छ नि फेलाइन
हामी आउने ठाउँ चाहिँ हामी आउने ठाउँमा आइसकेको छौँ। अनि अब हामी चाहिँ भित्र बस्छौँ। हाम्रो चाहिँ यहाँनिर बहिनीले चाहिँ भाँडाहरू मिलाउँदैछिन्। यता छ अर्को चाहिँ पछाडि हातमा कम्ती, यो यही हो ठुलो, यही बस्छ क्या चुपो लागि। अनि हामी चाहिँ अब भित्र छिर्छौँ है त। त्यसले हेर मिलाएको लुगा त्यो त जता नक्कलै बाँच्छ पर्छ। यो नमस्ते गरेको गरेको संस्कारी अरे क्या यो चाहिँ। अनि हामी चाहिँ अब भित्र जाँदैछौँ है, जाँदैछौँ जाँदैछौँ, चाहिँ भित्र छिर्दैछौँ। आइसकेको छौँ। यो चाहिँ यता मेरो बहिनी छ, अनि यता चाहिँ अर्को बहिनी, नमस्ते गरेको। अनि म चाहिँ छु यता, यता देखा त मेरो। अनि म चाहिँ छु यता, म चाहिँ अब मेरो ब्याग निकाल्छु निकालेर यता यो चाहिँ नगर।
हेर मलाई बहिनीले सक्स पनि नदिएर मेरो
मेरो बहिनी चाहिँ मेनु हेर्दैछ, म आज नहेर्ने, यिनीहरूले जे जे खान्छन् त्यही त्यही खाने हो आज।
कफी त म त आफै बनाइदिन्छु, म खतरा बनाइदिन्छु।
हाम्रो अर्डर चाहिँ आइसकेको छ। हामीले आइसक्रिम चाहिँ खाइसक्यौँ, किनभने भिडियो चाहिँ बनाइन। अनि यो लस्सी खाँदैछौँ। अनि फर्स्ट चाहिँ हाम्रो किम्बाब आएको छ, मेरो बहिनीले चाख्दैछ कस्तो हुन्छ।
मिठो हुँदैन त्यो भातमा उयो मात्रै हालेको कहाँ त्यो घरको पात
अँ मेरो बहिनीको चाहिँ फर्स्ट ट्राई हो ल, के छ कस्तो छ त्यो चाहिँ तपाईँहरूले हेरेरै थाहा पाउनु होला।
मैले चाहिँ घरको पात जस्तो हो
हल्ला नगरे। यता कस्तो मजाले यसले चाखेको फेरि। बेबी बेबी के छ बेबी, मजा आयो? कस्तो भयो, मन पर्यो? तर सादा सादा मिठो चाहिँ मिठो हुन्छ कि।
मेरो पनि थाहा थियो एकदम मिठो।
अब ट्राई गर्ने पालो मेरो।
ओए मेरो भिल्ला भयो अब
होइन, म त बेबी भन्ने कुराले नै। ल यो चाहिँ मेरो।
नक्कली नभन हो तिमीहरू बिल्ला हुन्छ हौ मान्छे।
Thank you.
अर्को ल्याइदिनु ल।
होइन हुन्छ, पुछेर गरौँ।
खत्म, bye bye, tata, good bye, गया।
सो साथीहरू, हामी चाहिँ अहिले किम्बाब, चाउमिन अनि लस्सी, त्यस पछाडि के पो थियो अर्को, छौँ। अनि अब अर्को चाहिँ हाम्रो अर्डरहरू, किनभने अलिक स्टेप बाई स्टेप आइरहेको छ हाम्रो अर्डरहरू चाहिँ। त्यही पनि केही छैन, अहिलेसम्म आएको खानेकुराहरू चाहिँ एकदमै मिठो छ। सो अब कस्तो हुन्छ हामी त्यो पनि अपडेट गराउने नै छौँ। अनि अहिले चाहिँ हामीले एक दुईवटा फोटो पनि खिचिसकेको छौँ, किनभने फोटो अलिअलि खिचेको छौँ, त्यस्तो धेरै त छैन। अनि अब हाम्रो अर्को अर्डरहरू पनि आउने बेला भइसकेको छ। सो आजको भिडियो चाहिँ धेरै गर्न पाइएन, यस्तै छ, किनभने मैले मेरो अर्को फोन चाहिँ बोकिनँ, मैले अर्को एउटा फोन मात्र बोकेको थिएँ। अनि त्यसपछि अलिकति ब्याट्रीको समस्या भएको कारणले चाहिँ भिडियो त्यति धेरै राम्रो हुन सकेन। तर पनि केही छैन, जे जस्तो छ हजुरहरूले सबैजनाले मन पराइदिनुहुन्छ होला भन्ने आशा पनि लिएको छु। भन्दै अब चाहिँ हामी अर्को अर्डर आउँदैछ। This is French fry. अझ यो मात्र आइरहेछ। एउटा बिजोग भएको केटी, यदि तपाईँहरूले कहीँ कतै तपाईँहरूको मान्छे हराएको छ भने यहाँ छ है। कसरी बेजोग मलाई खिच्दै गर्छ त्यो फोटो एउटा ल। क्याफे आएको साथीहरू भित्र बसेको, लाइन गएर यस्तो बिजोग भयो, यस्तो बिजोग भयो, त्यही
के नमस्ते नराम्री आएको।
भएर बाहिर यसरी बसिरहेको छौँ हामी दुखिया। यो लाइन चाहिँ के भएको, कति धेरै लाइन गइरहेको चुप नै गर्नु।
Look this.
अनि
वर्षा
यता देखा म बोल्दैछु
क्याफे चाहिँ यस्तो छ है, राम्रै रहेछ क्याफे चाहिँ, तर लाइन गएर चाहिँ कस्तो गर्मी हुँदो रहेछ।
अनि लाइन गएर हामी चाहिँ भित्र बिजोग भएर म जत्तिकै भित्र गुम्सेर बाहिर निस्केर बसिरहेको छौँ। कता हो ल, यो चाहिँ मेरो फर्स्ट ट्राई हो, कस्तो हुन्छ नि। मेरो चाहिँ फर्स्ट ट्राई हो।
हेर खाना आएकाहरू खाएको हेर कति रमाइलो छ दुईजनालाई। म चाहिँ यहाँ भोक लाग्दैछ है, आफै चिसो पनि खान्छन् यिनीहरू। यत्र यत्र भुँडी बनाइसके यिनीहरूले।
साथीहरू हामी चाहिँ अब घर फर्केको, तर मलाई आज यस्तो कुरा एउटा अचम्म लाग्यो कि मैले चाहिँ बफेलो विङ्स फर्स्ट टाइम खाएको होइन। म त बफेलो विङ्स भनेर के के आउँछ होला भनेको, भरे त चिकनको पो आएको हो। मैले चाहिँ के सोचेँ भने बफेलो विङ्समा चाहिँ बफेलो होला सोचिरहेको थिएँ। ल साथीहरू, अनि अब चाहिँ हामी माथि गएर घरमा भिडियो बनाउँछौँ, किनभने यो मेरो फोनको ब्याट्री छैन। सो फाइनल्ली साथीहरू हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि हामी चाहिँ बहिनीहरूले धेरै पछाडि जाउँ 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 भनेर बाहिर गएको क्या, फेरि मैले अस्ति बाहिर गएको प्र्याङ्क पनि गरेँ, त्यही भएर यिनीहरूले बाहिर जाउँ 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 भनेको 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 थियो। त्यही भएर चाहिँ हामी बहिनीहरूसँग गएको थियौँ। हामी गएको चाहिँ युना क्याफे या नाम के थियो सायद, त्यो मेरो फर्स्ट टाइम गएको, त्यही भएर याद चाहिँ होइन, युना नै हो, युना नै हो। अनि त्यहाँ चाहिँ मलाई बहिनीहरूले जाउँ के जाउँ जाउँ के जाउँ भनेर गएको हो। क्याफे त राम्रै लाग्यो होइन, तर सर्भिसहरू चाहिँ अलिकति ढिलो लाग्यो क्या मलाई चाहिँ किन होइन, तर पनि ठिकै छ, ढिलो सर्भिस भए पनि चाहिँ एकदमै राम्रो भयो। अनि एकजना भाइ हुनुहुन्थ्यो, सानो सानो भाइ, सायद एसी दिएर बस्नुभएको अरे भाइ, त्यो भाइ चाहिँ एकदमै माया लाग्ने गरी थियो, माया लाग्ने गरी सर्भिसहरू पनि उसले राम्रै दिइराखेको थियो, त्यही भएर एकदमै माया लाग्ने थियो क्या। अनि हामीले चाहिँ क्याफेमा त्यति धेरै भिडियोहरू त बनाउन त पाएनौँ, किनभने अर्को फोनको चाहिँ ब्याट्री डाउन भइसकेको थियो, त्यही भएर चाहिँ त्यो भिडियोलाई हामीले कन्टिन्यू गरेर अर्थात् धेरै भिडियोहरू बनाउन पनि पाएनौँ। अनि थोरै थोरै भिडियोहरू बनाएको छु, सो त्यसैलाई नै माया गरिदिनु होला। अनि हामीले एक दुईवटा फोटो पनि लियौँ, त्यति नै हो। तर पनि सर्भिस चाहिँ अलिकति ढिलो भए पनि, तर ढिलो त अरू बेला नहोला होइन, तर हामी गएको बेला चाहिँ लाइन आउने जाने आउने जाने भएर पनि सर्भिस चाहिँ ढिलो भएको हुनसक्छ होइन। तर पनि एकदमै राम्रो खानेकुराहरू एकदमै मिठो मिठो थियो। अनि त्यस्तै हो साथीहरू। अनि यो भिडियो चाहिँ अब कहिले अपलोड हुन्छ मलाई नै थाहा छैन होइन, किनभने अलिकति म आफ्नै कार्यव्यस्तताले गर्दाखेरि अलिक बिजी बिजी पनि छु।
त्यही भएर यो भिडियो कहिले आउँछ भन्ने कुरा चाहिँ म यकिन भन्न सक्दिनँ क्या, त्यो समय चाहिँ भन्न सक्दिनँ। अनि सो जे आउँछ, जस्तो आउँछ, जहिले आउँछ, यहाँ सबैजनाले माया गरिदिनु होला र साथ सपोर्ट पनि गरिदिनु होला। अनि अहिलेभन्दा अझै धेरै पनि माया गरिदिनु होला भन्ने हजुरहरू समक्ष पूर्ण आशा लिएको छु भन्दै आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye, see you next video.